नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म दही चावल बनाउन गइरहेकी छु। खास गरी दही चावल हरिबोधनी एकादशीको भोलिपल्ट द्वादशीको दिन खाने गरिन्छ। धेरै जसो ठाउँमा चाहिँ नयाँ धान स्याहारेपछि नयाँ धानको दही चावल बनाएर देवतालाई चढाएर खाने गरिन्छ। अब बनाउन तर्फ लागौँ है त। मैले चाहिँ दही चावलको लागि टाइचिन चावल लिएकी छु। अब यो टाइचिन चावललाई म राम्रोसँग सफा गर्दैछु। यसमा सफा पानी राखेर यसरी मिचेर यसमा भएको फोहोर जति जाने गरी म 2-3 पटक यसै गरी सफा गरेँ। अब चामल पनि सफा भइसकेको छ। चामलको साथसाथै यसलाई चाहिने इन्ग्रिडियन्टहरू तयार पारिसकेको छु। यो दही हो, त्यसैगरी यो केरा, त्यसैगरी नरिवल अनि काजु किसमिस, ल्वाङ, सुकमेर, दालचिनी अनि मरिच, यो भिजाएको बदम। अब यो मसलालाई पाउडर बनाउनु पर्ने हुन्छ, त्यसकारण मैले चाहिँ मिक्सरमा पिस्दैछु। हजुरहरू ओखल सिलौटो जेमा पनि पिस्न सक्नुहुन्छ। अब मसलाको यत्तिको पाउडर भइसकेपछि पर्फेक्ट हुन्छ। अब नरिवललाई पनि पिस बनाउनु पर्ने हुन्छ, तर मैले चाहिँ कोरेको मनपर्ने भएको कारणले गर्दा मैले चाहिँ कोर्दैछु। हजुरहरू पिस मनपर्छ भने पिस पनि बनाउन सक्नुहुन्छ। यत्तिको मसिनो भइसकेपछि पर्फेक्ट बन्छ। अब नरिवल पनि तयार भइसकेको छ। अब केराको पनि पिस बनाउनु पर्ने हुन्छ, त्यस कारणले मैले केराको बोक्रा फ्याँकेर पिस बनाउन गइरहेकी छु। केराको पिस बनाउँदा आफूलाई जस्तो मनपर्छ त्यही अनुसार गर्नुहोला। मलाई चाहिँ यस्तो सेपको मनपर्ने भएर यो सेपमा काटेकी छु। केराको पिस बनाएर पनि सकिसकेको छु। त्यसैगरी अब यो बदम मैले पानीमा अघिल्लो दिन नै भिजाएको हो, त्यसैले राम्रोसँग भिजेको छ। यसको बोक्रा हेर्नु त कति सजिलै आउँछ। यसको बोक्रा फ्याँकेर यसैमा राख्दैछु। अब दही चामल बनाउन तर्फ लागौँ है त। त्यसको लागि मैले एउटा गहिरो बोल लिएकी छु, त्यसमा म दही खनाउँदैछु। त्यसैगरी यो चामल पनि यसैमा राखेँ। त्यसैगरी कोरेको नरिवल पनि यसैमा राखेँ अनि यो केरालाई पनि यसैमा राख्दैछु। त्यसैगरी काजु र किसमिसलाई पनि यसैमा राखेँ। त्यसैगरी मैले यो अघि बोक्रा फ्याँकेको बदम हो अनि ल्वाङ सुकमेल र मरिचको पाउडर पनि यसैमा राखेँ अनि चिनी पनि यसैमा राख्दैछु। चिनी राख्दा आफूले कतिको गुलियो खाने हो त्यही अनुपातमा राख्नुहोला। अनि नट्सहरू राख्दाखेरि पनि आफूलाई कुन कुन नट्स मनपर्छ त्यही राख्न सक्नुहुन्छ, यही राख्नुपर्छ भन्ने छैन। यी सबै राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई तलको माथि, माथिको तल हुने गरी राम्रोसँग मिक्स गर्दैछु। अब यो राम्रोसँग मिक्स भइसकेको छ, हेर्नु त। यतिको भइसकेपछि यसलाई 3 देखि 4 घण्टासम्म छोपेर राख्नुपर्छ, किनकि यसमा भएको चामलहरू राम्रोसँग भिज्नुपर्छ। त्यसकारणले अब 4 घण्टा भइसकेको छ, यसको ढकनी निकाले। अब यो हेर्नु त यस्तो बनेको छ। अब ढकनी निकालिसकेपछि पनि केही समय यसलाई राम्रोसँग चलाउनु पर्छ। चिनीहरू मसलाहरू सबैतिर हुने गरी राम्रोसँग चलाइदिनु पर्छ। ल अब हेर्नु त यो कति राम्रो बनेको छ, हेर्दै खाउँ खाउँ छैन त दही चावल। यसरी बनाएको दही चावल खान पनि मिठो हुने, स्वास्थ्यको लागि पनि राम्रो हुने। आजको भिडियो कस्तो लाग्यो साथीहरू दही चावलको रेसिपी? हजुरहरूले दही चावल कहिले बनाएर खानुहुन्छ? हामीहरू चाहिँ द्वादशीको दिन खाने गरिन्छ।
अनि हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरा भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।